नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल पौष महिनाको 29 गते बिहिबार पौष शुक्ल पक्षको एकादशी तिथि 20:36 बजे उपरान्त द्वादशी तिथि रहने। इस्वी सम्वत 2022 जनवरी महिनाको 13 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:27। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पुत्रदा एकादशी आज। पद्मपुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बसिने। सन्तान नभएका सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायी हुने धार्मिक विश्वास। आजको दिन भगवान विष्णुको बालगोपाल रूपको पूजा गरिने। पौराणिक कथा अनुसार पुत्रदा एकादशी व्रतको महात्म्य अत्यन्त महत्त्वपूर्ण मानिने। धार्मिक महत्त्वको केलादी धाम कालीगण्डकी सभ्यताको केन्द्रका रूपमा परिचित। यहाँ वैशाख संक्रान्ति, माघे संक्रान्तिका साथै विभिन्न चाडपर्व र तिथिमा सो घाटमा आएर स्नान गरेमा पुण्य सञ्चय हुने विश्वास। धामको दर्शन गर्न नसक्नेले नाम उच्चारण गर्दा पनि पुण्य मिल्ने जनविश्वास रहेको। वैष्णव सम्प्रदायसँगै विभिन्न स्थानबाट धार्मिक पर्यटकहरू केलादी धाम आउने गरेको। केलादी धामको ऐतिहासिक एवं धार्मिक महत्त्वलाई दृष्टिगत गरी पूर्वाधार विकासका लागि गुरु योजना तयार गरिँदै। दाङ जिल्लाका धार्मिक स्थलमा लाग्ने माघी मेलाहरू कोरोना भाइरसको तेस्रो लहर फैलिरहेकाले मेला स्थगित। गोराई उपमहानगरपालिका 13 को 12 कुने ताल र लमही नगरपालिका 9 स्थित बगार बाबा धार्मिक स्थल रिहारमा मेला लाग्ने गरेको। लमहीको रिहारमा रहेको तप्तकुण्डमा स्नान गर्न, खिचडी खान र मन्दिरमा पूजाआजा गर्न आउने प्रचलन। मन्दिरमा पूजाका लागि प्युठान, रोल्पा, रुकुमबाट दैनिक करिब 200 देखि 300 भक्तजन आउने गरेको। थारू समुदायले महान पर्व माघी विशेष रूपमा मनाउने, माघी पर्वलाई नयाँ पर्वका रूपमा लिने र पर्वमा नयाँ कामको सुरुवात गर्ने, विवाह गर्ने, अंशबन्डा हुने लगायतका कामहरू गर्ने चलन दाङका थारू समुदायलाई नयाँ योजना भन्दा पनि आफ्नो कला संस्कृति कसरी जोगाउने चिन्ता। माघी पर्वमा मात्र नभई दशैंमा गाइने नाचिने नाच पनि लोप हुँदै गएको उनीहरूको बुझाइ। पछिल्लो समय थारू समुदायको मात्र नभई विभिन्न समुदायका मौलिक कला संस्कृति हराउँदै गएको। र मठ मन्दिर, मस्जिद र गुम्बा, चर्च लगायत धार्मिक स्थलमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप बन्द। कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस, गृह मन्त्रालयको निर्णय, संक्रमण रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार प्रयोग गरी अर्को आदेश नभएसम्मका लागि मकवानपुर जिल्लाभर लागू हुने आदेश जारी। आदेशको बहिर्लाभ भए गरेको पाइए प्रचलित कानुन बमोजिम कडा कारवाही हुने। अब समाचार विस्तारमा। आज पुत्रदा एकादशी। पौष शुक्ल पक्षमा पर्ने एकादशीलाई पनि पुत्रदा एकादशी भनिन्छ। श्रावण र पौष दुई महिनाको शुक्ल पक्षमा यस एकादशी पर्दछ। पद्मपुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने गरिन्छ। सन्तान नभएका सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायी हुने धार्मिक विश्वास रहेको छ। धर्मशास्त्रहरू अनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरमा राजा सुकेतुमानलाई पुत्रदा एकादशीको व्रत गरेर पुत्र प्राप्ति भएको धार्मिक विश्वास छ। पौराणिक कथा अनुसार आज पनि पुत्रदा एकादशी व्रतको महात्म्य महत्त्वपूर्ण मानिन्छ। यस एकादशीको व्रत बस्नका लागि अघिल्लो दिन अर्थात् दशमीकै दिनदेखि सात्विक भोजन गरी बस्नु पर्दछ। एकादशीका दिन बिहान स्नान गरी शुद्ध भई व्रत बस्ने र भगवान विष्णुको बालगोपाल रूपको पूजा आराधना गर्ने गरिन्छ। बालगोपाल विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहितले पूजा गरी विभिन्न प्रकारका नैवेद्य र प्राकृतिक फलफुलहरू अर्पण गर्ने गरिन्छ। एकादशीको भोलिपल्ट द्वादशीका दिन विष्णुलाई अर्घ दिएर व्रत र पूजा समापन गर्ने विधान रहेको छ। धार्मिक महत्त्वको केलादी धाम कालीगण्डकी सभ्यताको केन्द्रको रूपमा परिचित छ। यहाँ वैशाख संक्रान्ति, माघे संक्रान्ति र अन्य विविध चाडपर्व र तिथिमा सो घाटमा आएर स्नान गरे पुण्य सञ्चय हुने विश्वास रहेको पाइन्छ। विभिन्न धर्मग्रन्थमा यहाँको महिमा र गरिमा चर्चा गरिए पनि यस धार्मिक पर्यटकीय तीर्थस्थलको विशिष्टता झल्काएको पाइन्छ। सो धामको दर्शन गर्न नसक्नेले नाम उच्चारण गर्दा पनि पुण्य मिल्ने जनविश्वास रहेको बताइन्छ। वैष्णव सम्प्रदायसँगै विभिन्न स्थानबाट धार्मिक पर्यटकहरू केलादी धाम आउने गरेका छन्। केलादी धामको ऐतिहासिक एवं धार्मिक महत्त्वलाई दृष्टिगत गरी पूर्वाधार विकासका लागि गुरुयोजना तयार गरिएको बताइएको छ। एक रिपोर्ट।
स्याङ्जा, पाल्पा, तनहुँ र नवलपरासीको सङ्गमस्थल केलादीधाम काली गण्डकी सभ्यताको केन्द्रको रूपमा परिचित छ। काली गण्डकीमा वारपार गर्नको लागि प्राचीन समयदेखि नै यहाँ स्थित ढुङ्गाघाट आसपासको क्षेत्रको नै केन्द्र बनेको थियो। वैशाख सङ्क्रान्ति, माघे सङ्क्रान्ति या अन्य विभिन्न चाडपर्व र तिथिमा सो घाटमा आएर स्नान गरे पुण्य सञ्चय हुने विश्वास रहेको राधा दामोदर नेपाल नेवार पीठ केलादी धाम संरक्षण समितिका सचिव घनश्याम खनालको भनाइ छ। प्रकृति र संस्कृतिको अनुपम सङ्गम सो स्थलमा मुक्तिनाथदेखि बगेको काली गण्डकीले शीतलता प्रदान गरेको छ। विभिन्न धर्मग्रन्थमा यहाँको महिमा र गरिमा चर्चा गरिनाले पनि यस धार्मिक पर्यटकीय तीर्थस्थलको विशिष्टता झल्काएको बताइन्छ। शालिग्राम पाइने विश्वको एकमात्र नदी काली गण्डकीका किनारमा रहेको सो स्थानको आध्यात्मिक रूपमा पनि विशेष महत्त्व रहेको छ। सो धामको दर्शन गर्न नसक्नेले नाम उच्चारण गर्दा पनि पुण्य मिल्ने जनविश्वास रहेको बताइन्छ। प्राचीन धर्मग्रन्थ बराह पुराणमा काली गण्डकी र त्यसका नजिकको तीर्थस्थलमा गरिने स्नानको महत्व सम्बन्धमा प्रकाश पारिएको पाइन्छ। वैष्णव सम्प्रदायसँगै विभिन्न स्थानबाट धार्मिक पर्यटकहरू केलादी धाम आउने गरेका छन्। धार्मिक तथा ऐतिहासिक धरोहर यस धाममा भौतिक पूर्वाधार र विकास पनि अपेक्षित हुन नसकेको बताइएको छ। यस क्षेत्रलाई महत्त्वपूर्ण तीर्थस्थलको रूपमा विकास गर्ने उद्देश्यका साथ एक दशकअघि गरिएको महायज्ञबाट सङ्कलित रकमबाट पूर्वाधार विकासको कामलाई प्राथमिकता अनुसार बढाउन थालिएको बताइएको छ। यहाँ स्थित पुरानो मन्दिर पुनर्निर्माण गरिएको जनाइएको छ। केलादी धामको ऐतिहासिक एवं धार्मिक महत्त्वलाई दृष्टिगत गरी सहरी विकास विभागद्वारा पूर्वाधार विकासका लागि गुरुयोजना तयार गरिएको जनाइएको छ। मन्दिर परिसरमा हाल महन्त निवास, भान्साघर, हवनकुण्ड, प्रवेशद्वार आदि पूर्वाधार निर्माण भइसकेको र नेवार समुदायको पहिचान स्वरूप स्तम्भ निर्माण गर्ने काम भइरहेको छ। गुरुयोजना अन्तर्गत केलादी धाममा वाचनालय, विभिन्न कुण्ड, अतिथि निवास, गुरुकुल पाठशाला, ज्येष्ठ नागरिक ग्राम अन्तर्गत 20 आवास भवन निर्माण गरिने बताइएको छ। यसैगरी नेपाल संस्कृत विश्वविद्यालय राधा दामोदर संस्कृत विद्यापीठ मातहत योग तथा प्राकृतिक चिकित्साको स्नातक तहको अध्यापन गराउने विषय पनि चर्चामा रहेको बताइन्छ। पौराणिक महत्त्वको हिसाबले यस क्षेत्रको अपेक्षित विकास हुन नसकेको चापाकोट नगरपालिकाका नगर प्रमुख शिवकुमार गिरीको भनाइ छ। यहाँ निर्मित राधा दामोदरको मन्दिर पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। केलादी धामको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई उजागर गर्न स्थानीय तहका तर्फबाट सक्दो सहयोग गरिने प्रतिबद्धता गरिएको जनाइएको छ।
दाङका जिल्लाका धार्मिक स्थलमा लाग्ने माघी मेलाहरू कोरोना भाइरसको तेस्रो लहर फैलिरहेका कारण यस वर्ष नहुने भएका छन्। घोराही उपमहानगरपालिका 13 को बाह्रकुने ताल र लमही नगरपालिका 9 स्थित बगार बाबा धार्मिक स्थल रिहारमा मेला लाग्ने गर्दै आएको थियो। मन्दिरमा पूजाका लागि प्युठान, रोल्पा, रुकुमबाट दैनिक करिब 200 देखि 300 भक्तजन आउने गरेको बताइन्छ। लमहीको रिहारमा रहेको तप्तकुण्डमा स्नान गर्न, खिचडी खान र मन्दिरमा पूजाआजा गर्न दाङ लगायत भारतबाट पनि भक्तजन यहाँ आउने गर्दछन्। एक रिपोर्ट।
दाङका थारू गाउँहरूमा माघी पर्वको चहलपहल बढ्न सुरु भए पनि पहिलाको जस्तो खासै चहलपहल नहुने थारूका पुराना पुस्ताहरूको भनाइ छ। कोरोना महामारीका कारण यस वर्षका लागि आयोजना गरिएका कतिपय कार्यक्रमहरू स्थगित भएका छन्। माघी पर्व मनाएका पनि अहिलेको नयाँ पुस्ताले बिस्तारै पुराना संस्कृतिहरू भुल्दै गएको पुराना पुस्ताहरूको गुनासो छ।
थारू बाटमा एकदम हेराइता संस्कृति बहुत हेरागे हमार। उहाँ ढिक्री खैना रोटी खैना। अब हो बाबु, अब तुरे फेर जाँड खाल्यो मत पियो जाँड पियो, हमार पुरानो संस्कृति हजुर। गधुर्याउ जाँड पिना केटाउ नसना गधुर्याउ जाँड पिना मत्तर होइन हार हुहु कना जन्नी मनी ओहो रमाइलो का महारमाइलो हाँस लाग्थ्यो रातभर बितिना बसिन्। त कहाँ जान्छ, त कहाँ जान्छ, थारू नै हो पर्वते नै हो, त कहाँ जान्छ। जिनको हो बाबा थारू सद्यक भयो। हाम्रो मोरध्वज मोर उज्जवल लुगा जब राम लक्ष्मण उज्जवल लुगा लगा रखे नि, उज्जवल लुगा जामा र आजकल उचा जनी मनी उचा घल्था जा तरका चक्क जामा र हमर यत्रो वर्ष र नै पट्टि जाओ हमार उहाँ सङ्ग्रहालयमा हेर। असीका काम करना हमार रीति नेवा सकु हेरिति बा हजुर पक्का जसे हेरारल वो वर्ष मै हजुर यहाँ अत्यन्त मै बुढो हुनु त फे मोर छावन फे पर्वतीय गिलबाट रोटी छ। माघमा ख्याल भने बखारी बिन्थ्यो हाम्रो यी बडे बडे ठाउँ बखारी बिना त गडोर्याउ लट्ठीले शिकार माथि सुरिक शिकार हजुर हाम्रा हमार संस्कृति बहुत त यी दौडी नै हाम्रा दौडिकन हाम्रो धान मिटी बढाले त ऊ सब के एकटो खेल्न र हजुर हमार यी ठाउँमा म त 5 फुट अहिले यहाँ अहिले त हाम्रा खेल्न र पेन्ड्या खाइ हजुर हाम्रा सबजना दोस्रो ढुङ्ग्रो गाइएछ नाचका घट्लौँ घट्लौँ।
त्यस्तै पछिल्लो पुस्तामा कला, संस्कृति र संस्कार कम हुँदै गएपछि पुराना पुस्ताहरू चिन्तामा छन्। माघी पर्वमा मात्र नभई दशैंमा गाइने नाचिने नाच पनि लोप हुँदै गएको उनीहरूको बुझाइ छ।
यो पछिल्लो पिँढीमा कला संस्कृतिको जगेर्ना अलिक धेरै कम भइसकेको छ। पहिलो पहिलो पुर्खा हाम्रो जुन संस्कार हो, माघी पर्व हाम्रो नयाँ एउटा पर्व भन्छ, नयाँ वर्ष भन्ने चलन पनि हो है। अहिले त्यो संस्कार प्राय छुटिसकेको छ। पहिला 22-23 सालतिर 7-8वटा घर थियो धोरिनीमा, र त्यो 3टा घर यो देश छोडेर यता बुरानतिर कैलालीतिर भयो र हामी 4वटा घर भएर 4वटा घरमा संस्कारमा बाँचेको मान्छे संस्कारले हराउँदा त हामी दुःखी छौँ। पुरानो पुरानो संस्कार राम्रो संस्कार हो हाम्रो। माघी भएपछि पुरा वर्षभरिको समीक्षा गरेर यो वर्ष हाम्रो गाउँमा के गर्ने, कुला पानी पँधेराहरू गाउँ टोल हुन्छ, समाज हुन्छ, हरेक हुन्छ। जस्तो हाम्रो भैँयार थान मान्ने कुराहरू पनि यो गर्ने, यो तामी यो गर्ने, जस्तो म सख्या महुटा गीत गाउने, जस्तो दसैँमा र दसैँ गीत भन्ने हुन्थ्यो, त्यो के अरे छोरी बहिनीहरूले नाच्ने चलन थियो। र किनभने बर्खा सकिए खेतीपाती सकिएपछि एउटा जस्तो जन्माष्टमी आउँछ, त्यसले महिलाहरूले पनि छुट्टै किसिमको कृष्ण चरित्र र के अरे महादेव पार्वती चरित्र त्यो गाउँथ्यो। त्यस्तो सब थियो तिनी संस्कार। जस्तो माघीमा ढुम्रू भन्ने हुन्छ, साँझ महतो घरमा आगो सागो बाल्यो, आगो बालेर एउटा ढ्याङ्ग्रो हुन्छ, त्यसो बजाउँदै र ढुम्रो गाउँथ्यो। मलाई त्यो त गाउन त आउँदैन त, कहिले अलिअलि बर्खीमार गाउन आउँथ्यो, त्यो त तैपनि मैले छुटेको अब त्यो प्रयास।
पुराना पुस्ताहरूलाई मात्र नभई युवा पुस्ताहरूलाई पनि आफूहरूको कला संस्कृति हराउँदै गएको थाहा छ। त्यही कला संस्कृति जोगाउन आफू निरन्तर रूपमा लाग्दै आएको उनीहरूको भनाइ छ।
त्यसमा बहुत चिन्ता छ सर, यसलाई कसरी जोगाउँ, हाम्रो यो परम्परादेखि आइरहेको रीतिरिवाजलाई हाम्रो यो आजकलको के अरे हाम्रो देखुन साना बच्चाहरू सब यसलाई बिर्सिँदै जान लाग्यो सर। त्यही हुनाले हामीले यो कार्यक्रम राखेको, यसलाई जोगाउँ, जसरी भए पनि यसलाई जोगना गर्नुपर्छ। हाम्रो पुरानो संस्कृति चौधरी जातिको हराउँदै गयो अनि लोप हुँदै गयो, यसलाई कसरी जोगाउनुपर्छ भनेर हामीले पहल गरिराखेका छौँ। हामीले यो जो नाचिराखेका छौँ यो नाच नाच्दैन तिनीहरूले, भिन्नै तरिकाले नाच्छन् सर। के हो भने चाहिँ डान्स गर्छन्, अब हाम्रो यो लगाम लगान्नन् तिनीहरूले होइन, अब अब कपडा लाउँछन्, सबै शरीर देखिएको सबै ऊ त्यो अर्कै टाइपको कपडा लगाएर त्यो आधुनिक भन्छ के भन्छ त्यो मलाई भन्न आउँदैन सर, त्यही लाउँछन् के अरे। अब हाम्रो पुर्खाको चाहिँ त्यो गहनाहरू यताउति सबै हराइदिनु लाग्यो, त्यही हुनाले हामीले चाहिँ यसलाई जसरी भए पनि जोगाउनुपर्छ भन्ने कुरो छ।
अब हामी अबका युवाहरूले जोगाउनु पर्छ भनेर हामी लागि परेका छौँ। यो के भन्छन्, यो डिजे यिनी आएर त होला। महिलाहरूले त्यही हो, धिक्री पकाउने, जाँड छान्ने, त्यस मासु पकाउने, माछा मार्ने, घुम्टे।
पछिल्लो समय थारू समुदायका युवाहरू आफ्नो कला संस्कृति संरक्षणका लागि अगाडि बढिरहेको अवस्थामा उनीहरूलाई स्थानीय सरकारले पनि साथ दिँदै आएको छ।
चौधरी समुदायको पुरानो संस्कृति बचाउनको लागि स्थानीय सरकार भएदेखि हामीले पुरानो संस्कृति बचाउनु पर्छ भन्ने उद्देश्यले यहाँका चौधरी समुदायलाई आफ्नो पहिचान झल्काउनको लागि यो माघी विशेष कार्यक्रम राखेका छौँ, जसमा हामी हिजोको दिनमा चौधरी टोलमा मतौँ भन्ने गरिन्छ। माघीको बेला सबै मतौका घर आएर एक एकवटा दाउरा ल्याएर आएर माघी ताप्ने चलन छ। त्यो बिचमा हराएको थियो। अहिले बागडुई ढोरिनी भन्ने ठाउँमा मतौँ विहीन थियो भनेपछि अहिले हामी आएपश्चात हामीले मतौँ चुनेका छौँ, बागडुईमा पनि ढोर्नीमा पनि। त्यसै गरेर हामीले भुइँयार थान भन्छ, हाम्रो पहाडी विवाह पहाडीले विवाह गरे भने त्यहाँ मत ढल्काउने कार्यक्रम हुन्छ। त्यसको भुइँयार थानको लागि पनि हामी संरचना गराउनको लागि हामीले बजेट विनियोजन गरेका छौँ। हामीले भन्यौँ योभन्दा पहिला कोही कोही गाउँमा मतौँ नभएको अवस्था थियो। अहिले हामीले समेटेर मतौँ चयन गरेका छौँ र विभिन्न टोलमा हामीले विभिन्न गाउँमा हामीले भुइँयार थान संरचना गर्नुपर्छ भन्ने उद्देश्यले पनि बजेट विनियोजन गरेका छौँ। र यसको महत्त्वपूर्ण अझै दसैँमा पनि हुन्छ र यो माघीमा पनि विशेष चौधरीको जातिको लागि सबैभन्दा ठुलो पर्व माघी हो। यसलाई पुरानो वेशभूषा हराएको थियो। आज साँच्चीकै हामी सरकारमा भएपछि जो आजको यो कार्यक्रम माघी विशेष कार्यक्रमले साँच्चीकै आफ्नो पुरानो संस्कृति बचाइराख्नेछ भन्ने पूर्ण आशामा छौँ।
पछिल्लो समय थारू समुदायको मात्र नभई विभिन्न समुदायका मौलिक कला संस्कृति हराउँदै गएको छ। आधुनिकतासँगै मौलिकता हराउनु पछिल्लो पुस्ताको आफ्नो पहिचान हराउनु हो। त्यस्तै पुराना कला संस्कृति संरक्षण गर्न सबैले ध्यान दिन आवश्यक छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।
माघी पर्व विशेष गरी थारू समुदायले महान पर्वका रूपमा मनाउने गर्दछन्। उनीहरूले माघी पर्वलाई नयाँ पर्वका रूपमा लिने र माघी पर्वमा नयाँ कामको सुरुवात गर्ने, विवाह गर्ने, अंशबन्डा हुने लगायतका कामहरू गर्ने गर्दछन्। तर दाङका थारू समुदायहरूलाई नयाँ योजना भन्दा पनि आफ्नो कला संस्कृति कसरी जोगाउने भन्ने चिन्ता परेको छ। माघी पर्वमा मात्र नभई दशैंमा गाइने नाचिने नाच पनि लोप हुँदै गएको उनीहरूको बुझाइरहेको छ। पछिल्लो समय थारू समुदायले मात्र नभई विभिन्न समुदायका मौलिक कला संस्कृति हराउँदै गएको छ। एक रिपोर्ट।
दाङ जिल्लाका धार्मिक स्थलमा लाग्ने माघी मेलाहरू कोरोना भाइरसका कारण यस वर्ष नहुने भएका छन्। माघे संक्रान्तिका अवसरमा जिल्लाका दुई स्थानमा ठूलो मेला लाग्ने गर्दथ्यो। घोराई उपमहानगरपालिका 13 को बाह्रकुने ताल र लमही नगरपालिका 9 स्थित बगार बाबा धार्मिक स्थल रिहारमा मेला लाग्ने गर्दथ्यो। यो वर्ष यी दुवै स्थानमा मेला नलाग्ने भएको हो। बाह्रकुने दह संरक्षण समितिका अध्यक्ष टेबन बुढाले नेपाल सरकारको निर्देशन अनुसार मेला भर्न स्थगित गरिए पनि भौतिक दूरी र सुरक्षाको मापदण्ड पालना गरी पूजा गर्न पाइने बताउनु भएको हो। मन्दिरमा पूजाका लागि प्युठान, रोल्पा, रुकुमबाट दैनिक करिब 200 देखि 300 भक्तजन आउने गरेको बताइन्छ। अवलोकन गर्न आउने पर्यटकलाई मन्दिर परिसर सधैँ खुला हुने अध्यक्ष बुढाले जानकारी दिनुभएको छ। बाह्रकुने जल तथा यातायात प्रालीले आधुनिक दुईवटा डुङ्गा सञ्चालनमा ल्याएको र एउटा डुङ्गामा 4 जना बसेर सैर गर्न मिल्ने जनाइएको छ। मन्दिर व्यवस्थापन समितिसँग 5 वर्षे सम्झौता गरी तालमा आधुनिक खालको फाइबरको डुङ्गा सञ्चालनमा ल्याएपछि पर्यटकलाई सजिलो भएको बताइएको छ। लमहीको रिहारमा रहेको तप्तकुण्डमा स्नान गर्न, खिचडी खान र मन्दिरमा पूजा आजा गर्न दाङ लगायत भारतबाट पनि भक्तजन आउने गर्दथे। यस ठाउँमा पुसको 25 गतेदेखि चहल पहल सुरु भई माघ 3 गतेसम्म मेला लाग्ने गर्दथ्यो। कोरोनाको तेस्रो भेरिएन्ट ओमिक्रोनका बिरामीको संख्या बढ्दै गएपछि लमही नगरपालिकाले कुनै किसिमका मेला तथा महोत्सव नगर्नका लागि सूचना जारी गरेका कारण रिहारमा लाग्ने मेला स्थगित भएको हो। थारू समुदायको माघीसँगै लाग्ने यो मेलामा विशेष गरी मामा भान्जी मन्दिर, तातो पानी पोखरी, घिउ पोखिएको स्थानलाई पवित्र स्थान मानी पूजा गर्ने चलन भएको पुजारी हिरालाल बाबाले जनाउनु भएको छ।
रिहार धाम यादव र थारू जाति दुवैको धरोहर मानिन्छ। लमही बजारबाट 25 किलोमिटरको दूरीमा पर्ने रिहार मेलामा साना र ठूला गरी एक दर्जन मन्दिर छन्। दाङका धार्मिक स्थलहरूमा अघिल्ला वर्षहरूमा माघी मेला एक महिना अघिदेखि नै लाग्दै आएकोमा यस वर्ष नलाग्ने प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभएको हो। भिडभाड हुने कार्यक्रम गर्ने समय छैन, त्यसैले सामाजिक दूरी कायम नहुने भएकाले माघीको मेला नलाग्ने जनाइएको छ। जिल्लाका स्थानीय तहहरूले पनि कुनै पनि भेला, महोत्सव र मेला नगर्न र कोरोना विरुद्धमा सतर्कता अपनाउन सूचना प्रकाशन गरेर आग्रह गरेका छन्। जिल्ला थारू कल्याणकारिणी सभाले पनि माघी महोत्सव स्थगन गरेको छ। महोत्सव मूल आयोजक समिति संयोजक भुवन चौधरीले कोरोनाको जोखिम बढ्दै गएकाले महोत्सव स्थगित गरिएको जानकारी दिनुभएको हो। माघी पर्वलाई सबैले सुरक्षित तरिकाले आफ्नो पारिवारिक भेटघाट गरेर मनाउन आग्रह गर्नुभएको छ।
मकवानपुरका सबै मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायत धार्मिक स्थलमा नित्य पूजा बाहेक अन्य धार्मिक क्रियाकलाप सञ्चालन नगर्न आदेश जारी गरिएको छ। मकवानपुरमा कोभिड संक्रमणको जोखिम बढ्दै गएको सन्दर्भमा संक्रमण रोकथाम तथा नियन्त्रण जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले सो निर्णय गरेको हो। कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस, गृह मन्त्रालयको निर्णय, संक्रमण रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार प्रयोग गरी अर्को आदेश नभएसम्मका लागि मंगलबार मध्यरातदेखि मकवानपुर जिल्लाभर लागू हुने गरी आदेश जारी गरिएको छ। आदेशको बरखिलाफ भएको गरेको पाइए प्रचलित कानुन बमोजिम कडा कारवाही हुने बेहोरा जानकारी गराइएको छ। आदेशमा आवश्यक कामले घर बाहिर निस्कनु पर्दा अनिवार्य रूपमा मास्क प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने नगराउने, भौतिक रूपमा 25 जना भन्दा बढी उपस्थित भएर हुने सबै प्रकारका सभा, जुलुस, सम्मेलन, प्रदर्शन, भेला, मेला, जात्रा, महोत्सव आयोजना नगर्ने नगराउने र अत्यावश्यक नगरी नहुने कार्यक्रमको हकमा जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर मात्र गर्न भनिएको छ। सरकारी कार्यालय, सार्वजनिक संस्थान, बैंक तथा वित्तीय संस्थान र सहकारीले भिड नहुने सुनिश्चितता गरी भौतिक दूरी कायम एवं जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गरी गराएर सेवा प्रवाहको व्यवस्था मिलाउन, सबै आधारभूत तथा माध्यमिक विद्यालयमा वार्षिक बिदामा मिलान हुने गरी 27 गतेदेखि माघ 15 गतेसम्म बिदा दिने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णयअनुसार सबै विद्यालय बन्द गर्न, क्याम्पस लगायत शैक्षिक संस्थाले पूर्व निर्धारण परीक्षा तोकिएका जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्न, परीक्षा केन्द्रमा मास्क सेनिटाइजर प्रयोग अनिवार्य गर्ने र भौतिक दूरीको प्रावधान कडाइका साथ परिपालना गर्न भनिएको छ। त्यस्तै होटल, रेस्टुरेन्ट तथा पार्टी प्यालेसलाई दैनिक रूपमा निसंक्रमित गर्ने व्यवस्था मिलाउन र कामदार तथा कर्मचारीलाई मास्क लगायत जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपले पालना गरेको सुनिश्चित गर्न, उद्योग, कल कारखाना तथा व्यापार व्यवसाय सञ्चालन गर्दा भिड नहुने सुनिश्चितता गरी जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न पनि आग्रह गरिएको छ। सार्वजनिक यातायातमा चालक, सहचालक तथा यात्रुलाई मास्क अनिवार्य गर्ने र खोप लिएका व्यक्तिलाई मात्र यात्राको सुनिश्चितता गर्न, पार्क तथा पिकनिक स्पट तथा खेल मैदानमा हुने सामूहिक खेल बन्द गर्न तथा माघ 7 गतेदेखि लागू हुने गरी सार्वजनिक स्थानमा प्रवेश गराउँदा वा सार्वजनिक सेवा प्रदान गर्दा सम्बन्धित निकायले कोभिड विरुद्ध खोप लगाएको कार्ड मोबाइलमा फोटो भए पनि हुने अनिवार्य गर्न आदेश दिइएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पुत्रदा एकादशी आज। पद्मपुराण अनुसार सांसारिक सुख, समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बसिने। सन्तान नभएका सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायी हुने धार्मिक विश्वास। आजको दिन भगवान विष्णुको बालगोपाल रूपको पूजा गरिने। पौराणिक कथा अनुसार पुत्रदा एकादशी व्रतको महात्म्य अत्यन्त महत्त्वपूर्ण मानिने। धार्मिक महत्त्वको केलादी धाम कालीगण्डकी सभ्यताको केन्द्रका रूपमा परिचित। यहाँ वैशाख सङ्क्रान्ति, माघे सङ्क्रान्तिका साथै विभिन्न चाडपर्व र तिथिमा सो घाटमा आएर स्नान गरेमा पुण्य सञ्चय हुने विश्वास।
धामको दर्शन गर्न नसक्नेले नाम उच्चारण गर्दा पनि पुण्य मिल्ने जनविश्वास रहेको। वैष्णव सम्प्रदायसँगै विभिन्न स्थानबाट धार्मिक पर्यटकहरू केलादी धाम आउने गरेको। केलादी धामको ऐतिहासिक एवं धार्मिक महत्त्वलाई दृष्टिगत गरी पूर्वाधार विकासका लागि गुरु योजना तयार गरिँदै। दाङ जिल्लाका धार्मिक स्थलमा लाग्ने माघी मेलाहरू कोरोना भाइरसको तेस्रो लहर फैलिरहेकाले मेला स्थगित। गोराई उपमहानगरपालिका 13 को बाह्रकुने ताल र लमही नगरपालिका 9 स्थित बगार बाबा धार्मिक स्थल रिहारमा मेला लाग्ने गरेको। लमहीको रिहारमा रहेको तप्तकुण्डमा स्नान गर्न, खिचडी खान र मन्दिरमा पूजाआजा गर्न आउने प्रचलन। मन्दिरमा पूजाका लागि प्युठान, रोल्पा, रुकुमबाट दैनिक करिब 200 देखि 300 भक्तजन आउने गरेको। थारू समुदायले महान पर्व माघी विशेष रूपमा मनाउने, माघी पर्वलाई नयाँ पर्वका रूपमा लिने र पर्वमा नयाँ कामको सुरुवात गर्ने, विवाह गर्ने, अंशबन्डा हुने लगायतका कामहरू गर्ने चलन दाङका थारू समुदायलाई नयाँ योजना भन्दा पनि आफ्नो कला संस्कृति कसरी जोगाउने चिन्ता। माघी पर्वमा मात्र नभई दशैंमा गाइने नाचिने नाच पनि लोप हुँदै गएको उनीहरूको बुझाइ। पछिल्लो समय थारू समुदायको मात्र नभई विभिन्न समुदायका मौलिक कला संस्कृति हराउँदै गएको। र मठ मन्दिर, मस्जिद र गुम्बा, चर्च लगायत धार्मिक स्थलमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप बन्द। कोभिड सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस, गृह मन्त्रालयको निर्णय, संक्रमण रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार प्रयोग गरी अर्को आदेश नभएसम्मका लागि मकवानपुर जिल्लाभर लागू हुने आदेश जारी। आदेशको बहिर्लाभ भए गरेको पाइए प्रचलित कानुन बमोजिम कडा कारवाही हुने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan television@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।